पूजा कसरी गर्ने भन्ने कुरा तपाईलाई बताउँछु। विशेष गरी नागको पूजा गर्दा नागको शिर कता फर्किएको छ भन्ने हामीले जानकारी लिनुपर्छ र यो भाद्र महिनामा नागको शिर पूर्व तर्फ फर्किएको हुनाले तपाईहरू पूर्वतर्फ नागको शिर गराएर पूजा गर्नुपर्ने हुन्छ। सर्वप्रथम चामलको पिठो वा गाईको गोबरले नाग नागिन जोडा जहिले पनि पूजा गर्दा नाग र नागिन जोडा गराएर मात्रै पूजा गर्नुपर्दछ र पिठो या गोबरले नाग नागिन गराएर पूर्वतिर फर्काएर हजुर उत्तर फर्केर विशेष गरेर पूजा गर्नुपर्ने हुन्छ। र यस दिन बिहान उठेर शुद्ध भएर आफ्नो नित्य कर्म सकिसके पश्चात तपाईहरूले विशेष गरेर नाग नागिनको पूजा गर्ने स्थानमा गएर तपाईले त्यो विधिपूर्वक तयार गरिसकेपछि दीप कलश गणेशको पूजा गर्ने संकल्प गरेर हाम्रो शरीरमा, हाम्रो जीवनमा, घरमा नागदोष निवारण भएर जाउन्, नाग भगवान सदैव प्रसन्न हुनुहोला, हामी आज नागको पूजा गर्छौँ भनिसकेपछि विधिपूर्वक त्यसरी पूजा गर्ने र नागलाई चाहिँ काँचो दुध, अब पकाएको खिर चिसो गराएर अर्पण गर्नुपर्ने हुन्छ। नाग देवता शीतलताको र शान्तिको प्रतीक हुनुहुन्छ, तसर्थ हरेक चिसो कुराहरू नागलाई अर्पण गर्नुपर्ने हुन्छ। र विशेष गरेर नागलाई दही, दुबो, कुश, सिन्दुर, कपास, लाभा वस्त्र, विभिन्न सेता वस्त्रहरू चाहिँ आदि अर्पण गर्नुपर्ने हुन्छ। हजुरले सेतो नागको पूजा गर्नुहुन्छ भने सेता वस्त्रहरू अथवा काली नागको पूजा गर्नुहुन्छ भने काला वस्त्रहरू पनि तपाईले अर्पण गर्न सक्नुहुनेछ। र विशेष गरेर विदेशमा भएका व्यक्तिहरू जो घर परिवारदेखि टाढा हुनुहुन्छ र अर्को दोस्रो व्यक्ति पूजा गर्ने हुनुहुन्न भने हजुरले विदेशमै नागको फोटो टाँसेर भए पनि नागको यसरी अघि बताएका वस्तु अर्पण गरेर धूप दीप नैवेद्य अर्पण गरेर नागको पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर महिला, बच्चा, बालबालिका, गर्भवती महिलाले नागको पूजा गर्न हुन्छ कि हुन्न भनेर धेरै भक्तजनहरूले मलाई प्रश्न गर्नुभएको थियो। र घरमा ज्येष्ठ श्रेष्ठ व्यक्ति हुनुहुन्छ भने नागको पूजा पुरुषले नै गर्नुपर्छ र गर्दै आइरहेको कुरा सबैलाई थाहा छ। र त्यस्तो खण्डमा तपाईँ जुठो सुतकमा हुनुहुन्छ, अब गर्भवती अवस्थामा हुनुहुन्छ भने नागको पूजा गर्न मिल्दैन। नागभित्र अनन्य शक्ति रहेको हुनाले त्यसको ऊर्जाले पेटमा भएको बच्चालाई पनि असर गर्न सक्ने भएको कारणले गर्दा यी कर्महरू गर्न मिल्दैन। र विशेष गरेर नागपञ्चमीको समयमा गर्न नहुने तीनवटा कुराहरू तपाईलाई म आज बताउने छु, सबैले मनन गर्नुहोला। र यो नाग पूजा गर्ने दिनमा कहिले पनि जमिन खन्नु हुँदैन, जोत्नु हुँदैन र जग पुर्ने कामहरू गर्नु हुँदैन। नाग जमिन मुनि बस्ने भएको कारणले गर्दा यी कर्महरू गर्दा नागलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्ने भएको कारणले गर्दा जमिन खन्ने जोत्ने काम चाहिँ नगर्नुहोला। र सर्प चिसो वस्तु अथवा शान्ति।